राजनीतिक विश्लेषक पुण्य गौतम दाई नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much.
आज ठ्याक्कै 12 गते माननीयहरूको चाहिँ विशेष शपथ ग्रहण चाहिँ प्रोग्राम अहिले धमाधम अहिले पनि जारी भइरहेको छ। यति बेला ठ्याक्कै धरानका माननीय हर्क साम्पाङजी पनि पहिलो पटक सदनमा प्रवेश गर्नुभएको छ, शपथ लिने क्रम जारी छ र यतापट्टि रासोपाका वरिष्ठ नेता बालेन शाह, रबी लामिछाने सबैजनाको एकै ठाउँमा भेटघाट भएको छ, तैपनि तपाईँको उहाँहरूको बिचमा यतिखेर संवाद चाहिँ भएको देखिएन। कसरी हेर्नुहुन्छ यो घटनालाई कुनै?
अब यस्तो हो, शपथ लिने कुरो एउटा औपचारिकता हो, त्यो लिन्छन्। अब संसदले सर्टिफिकेट दिइसकेको छ, जितको प्रमाणपत्र दिइसक्यो।
हजुर,
अब शपथ लिने कुरो त्यो औपचारिकता हो। त्यहाँ जातीय समावेशी झल्किने गरी, विविधता झल्किने गरी होइन, इन्द्रेणीमय कलरफुल तरिकाको संसद पनि देखियो, सांसदहरूको तामझाम पनि देखियो। कोही स्कुल ड्रेसमा छन्, कोही के छन्,
त्यही त हो,
कोही के छ, कोही के छ। स्वस्ति वाचन त भोलि हो। भनेपछि त्यहाँ हर्क साम्पाङले भने जस्तै अब उहाँहरू रबी लामिछाने र बालेन शाहकै कारण 20 मिनट जति, 15-20 मिनट जति शपथ ढिलो भएको भन्ने कुरा आएको छ।
ढिला भयो हो। उहाँले नै भन्नुभएको छ, मैले मोबाइल हेरेको भाइरल बनाउने मिडियाले बालेनजी र रविजीले गर्दा 12 मिनट 46 सेकेन्ड ढिलो शपथ भएको किन नदेखेको भनेर क्वेसन गरिराख्नु भएको छ।
कुन मिडियाले गरेछ, जे होस् उहाँले मोबाइल हेरेकै कुरो भाइरल बनाउने पनि धन्दा आएछ भनेपछि उहाँ विशिष्ट मान्छे नै हुनुहुँदो रहेछ भन्ने बुझियो।
हजुर हो,
तर एउटा कुरो चाहिँ के भने अहिले शपथ ग्रहणमा कुन पोसाक लगाए, कसले के गरे, के एटिच्युड देखाए, it's doesn't matter for mind, यो ठुलो कुरो भएन।
एकदम हो। हजुर हजुर,
सवाल अब आफ्नो तरिकाले शपथ लिए, नाटक बढी नहोस् भन्ने मात्रै हो। अब बालेन शाहले चाहिँ त्यो लिम्बूहरूको एउटा प्रतीकको रूपमा ब्याज लगाएका छन्। अब उनी लिम्बू त होइन, अब उनले हर्क सिलम सकमा त्यो हर्क साम्पाङलाई न्युट्रलाइज गर्न खोजेका होलान्।
ए हजुर हो, सिलम सकमा।
अब बोलचाल भएन रे, अब आदान प्रदान भएन, क्षमा कुशल भएन, उनीहरूको बिचमा कुनै खुलेर कुरा भएन भन्ने कुरो पनि आयो। अब किन यस्तो बादल लागेको छ, मौसम पनि राम्रो छैन, यी ढकमक्क बादल लागेको छ है,
त्यही त, झन् भोलि अझ बिग्रिने सम्भावना देखियो पुण्य दाइ।
भोलि अझ बिग्रिने सम्भावना छ। हुन त बालेन शाहले शुभ साइतमा भोलि 12 बजेर 34 मिनटमा शपथ गर्नेछन्। त्यो शपथ भयानक राम्रो हुनेछ। त्यो शपथमा तपाईँको 108 जना पण्डितहरूलाई पढाइनेछ, बटुकहरूलाई लामाहरूले तुमुल ध्वनिका साथ मन्त्र उच्चारण गर्नेछन्।
त्यही त भने यो त हो, राजाको राजगद्दी आरोहण हुन लाग्यो हो पुण्य दाइ।
म भन्दैछु, त्यसपछि तपाईँको त्यहाँ वेदका ऋचाहरू उच्चारण गरिनेछन्, पुरा शङ्ख ध्वनि बज्नेछ भनेर यो आएको छ। अब साधारण जनताको छोरो प्रधानमन्त्री हुँदा शपथ लिने चलन छ राष्ट्रपतिबाट अथवा सिनियर व्यक्तिबाट, तर यहाँनिर यो राज्य अभिषेक हो कि शपथ हो, यो कुरो त हामी डाउटमा पऱ्यौँ।
एकदम, त्यही त हो।
अब राजा महाराजा जसरी तामझाम गरेर खर्च गरेर त्यो ढङ्गको गर्दैछन्, हुन त यसलाई कतिपयले सकारात्मक लिएका छन्, शुभ साइट भनेका छन्। यो अब रित्तो भाँडो बढी बज्छ भने जस्तो हो कि नयाँ जुत्ताको।
होइन, हर्कजीले भनिसक्नुभयो यो केटीकेटी आए गुलेली खेलाए के अरे मट्याङ्ग्राको सत्यनाश भने जस्तो नहोस् भन्न थाल्नु भएको छ।
मैले त यो कुरा बारम्बार भनेको छु, केटाकेटी आयो गुलेली चलायो मट्याङ्ग्राको सत्यानाश टाइपले या केही हुँदैछ कि खिचडी पाक्दैछ कि, यो पनि विचार गर्नुपर्छ।
त्यही त।
त्यसकारण अहिले सम्मोहित भएर बालेन मेनियामा बहकिने कुरो पनि छैन, काम हेर्नुपर्छ यहाँनिर।
के मेनिया भन्नुभयो त अलिकति बुझिएन।
होइन, बालेन मेनिया, मेनिया अब कि फोबिया हुन्छ कि मेनिया हुन्छ।
ए हजुर हजुर, मेनिया,
अब देशमा यत्रो महँगी बढेको छ, भ्रष्टाचार बढेको छ, महँगीले आकाश छोएको छ, गरिब जनताहरू हाहाकारमा छन्।
हजुर हो, एकदम। तेलको भाउ हिजो रातिबाट फेरि 15 रुपियाँ बढाइयो त।
अब हेर्नुहोस् कसरी धान्ने, भारतीय बजारमा बढ्दैन, यहाँ बढेको बढै छ।
त्यही त।
चामल बोराको तपाईँको 3400-3500 छ। महँगीले चिसो चुलो जल्न सकेको छैन, नागरिकहरू पुरै अस्तव्यस्त छन् भने यस्तो अवस्थामा देशमा मुद्रास्फीति कसरी कन्ट्रोल गर्ने, देशमा गरिबी कसरी घटाउने, उहाँ तपाईँको डोजर चल्यो भने म छाती थाप्छु भनेर खगेन्द्र सुनारले भने हिजो मैले भिडियो नै तपाईँहरूलाई देखाएँ क्या, उहाँले पनि भन्नुभएको छ।
इन्धन बढेपछि सबै थोक बढिहाल्छ। एकदम हो। रवि लामिछानेले पनि भन्नुभएको रहेछ चल्यो डोजर।
तर डोजर चल्यो उहाँहरूको छाती खोइ भनेर हामी भन्दैनौँ, हामी अमानवीय हुँदैनौँ। तर पनि करणी र कथनीमा कति भिन्नता छ, बोली र व्यवहारमा कति फरक छ भन्ने कुरो त यहीँबाट देखियो।
एकदम अहिले नै देखा परिसक्यो।
त्यसैले देशलाई कालापानी नालापानी कालापानी लिपुलेख लिम्पियाधुरा दुखेको छ। लिम्पियाधुरालाई लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाएर भारतले एकतर्फी रूपमा चाइनासँग व्यापार गर्ने घोषणा गरेको छ।
हजुर हो।
हाम्रो अखण्ड सार्वभौम भूगोल मिचिने कुरो भएको छ। अनि हामी के तमासे बन्ने, टुलुटुलु हेर्ने, रमिता हेर्ने, अनि फलानाले साइड गरौँ कति रमाइलो भिडियो भनेर तपाईँको पापी पेट भरिन्छ, पेटमा कुदेका मुसाहरू त्यत्तिकै शान्त हुन्छन्।
त्यही त। एकदम हो।
त्यही भएर मैले भनेको घाँस बाँस कपास कसरी प्रबन्ध गर्ने, खाना न छानाको व्यवस्था कसरी गर्ने, जनताहरू पीडामा छन्, महँगीमा छन्, आय स्तर बढेको छैन, देशको पर क्यापिटा इन्कम घटेको छ, देशमा विदेशी हस्तक्षेपको खतरा छ। एसपिपी अर्थात् स्टेट पार्टनरसिप प्रोग्राम मार्फत नेपालमा विदेशी सेना भित्राउने अनि नेपाललाई युद्धग्रस्त बनाउने, मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC कार्यान्वयनमा लाने अनि अरबौँ खरबौँ बिना सैन्य रणनीतिको चाइनाले विकास र समृद्धिको कनेक्टिभिटी नेपालमा जोडिदिएको छ। बिआरआईलाई प्यासिभ गराउने, निष्क्रिय गराउने र अमेरिकी प्रोजेक्टहरू भारतीय प्रोजेक्टलाई अगाडि बढाउने जुन चलखेल छ त्यसले दीर्घकालीन रूपमा नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलता सखाप पार्छ।
हजुर हो।
दिउँ। इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्डलिङ्कलाई महान्यायाधिवक्ताको कार्यालयको सेटिङमा 10 अर्ब रुपियाँ कर छुट दिने, कर छली गर्न मौका दिने कुरा आएको छ।
एकदम हो। त्यो मुद्दा नचलाउने भन्नु बनाएको छ, रोकिएको छ।
त्यो मुद्दा नचलाउने भनेको छ। त्यो मुद्दा थियो, हेर्नुहोस् है, पेन्डिङमा राख्ने निर्णय किन भयो भन्नाले यसको कमिसनको रफू चक्कर माथिसम्मै छ भनेर बुझ्ने कि नबुझ्ने?
एकदम।
के महान्यायाधिवक्ता कार्यालयले सञ्चार मन्त्रालयको वा प्रधानमन्त्रीको इसारा नपाइकन यस्तो घातक निर्णय गर्छ?
हजुर।
वर्ल्ड लिङ्कले तिर्नुपर्ने 10 अरबको राजस्व तिर्नुपर्छ, यो मुद्दा किन होल्डमा राखेको?
महान्यायाधिवक्ता भनेको त सरकारकै हो नि।
महान्यायाधिवक्ताले मात्रै यो गरेको होइन, सरकारको प्रपञ्च हुन सक्छ। तपाईँहरू सुशीला आमै आहा कति राम्रो ओम प्रकाश भन्नुहुन्छ नि, देख्नु हो नि के रहेछ नियत?
यो विषयमा तपाईँको जगदीश खरेलको पालामा पनि उठेको थियो अलिअलि।
हो, जगदीश खरेलकै पालाबाट सुरु भएको त हो यो, जगदीश खरेलकै कालो नियतबाट त सुरु हुन्छ।
हो।
त्यति मात्रै होइन, गृहमन्त्रीमा ओम प्रकाश अर्याल नियुक्त भए लगत्तै प्रहरीको पोसाक खरिद मामिलामा अरबौं भ्रष्टाचार भएको छ।
हजुर। ए पछिल्लो समयमा
10 गुणा बढी पोसाकको मूल्य बढाएर त्यहाँ कोटेसन पारेर अरबौं रुपियाँको भ्रष्टाचार भएको आशंका छ।
अनि
त्यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? अनि बालेन शाहले भोलि भ्रष्टाचार विरुद्ध निर्मम तरिकाले पेश हुन्छु भन्यो भने यो दुईटा विषय छानबिनको विषय बनाउनु पर्छ कि पर्दैन?
गर्ने कि नगर्ने?
दुधको दुध पानीको पानी छुट्याउनु पर्छ कि पर्दैन? यो त देखिएको कुरो। अर्को भित्रभित्रै सेटिङ कति होला के होला हामी कल्पनै गर्न, मालपानीको अर्कै होला के होला।
एकदम। मालपानीको कहानी अर्कै छ होइन?
तर अब जेनजी आन्दोलनको प्रतिवेदन लिक भइसकेको छ।
एकदम हो,
अब सरकार भन्छ लिक भइसकेको प्रतिवेदन अब हामी सार्वजनिक गर्छु भन्छ। जनआस्था मार्फत बरु म पत्रकारितामा किशोर श्रेष्ठजी, फेरि यो युट्युबर किशोर श्रेष्ठजी होइन कि जनआस्थाका सम्पादक किशोर श्रेष्ठ र जनआस्थालाई चाहिँ सबैले गुरु थाप्न भन्छु, किनभने अनलाइन खबर सेतो पार्टी रातो पार्टी सब ढिला भए।
अगाडि नै आइसकेको थियो। एकदम एकदम। पत्र पत्रिकाले पनि त्यसैको समाचार लेखिरहेको छ।
हो, जनआस्था कति प्रभावशाली रहेछ।
नेपाल प्रेस पनि दाइ।
हो, नेपाल प्रेसले सबैले जनआस्थालाई नै उद्धृत गरेका छन् र त्यसमा चुइएको सूचना अनुसार अब पहिला तपाईँहरू मिडियाकर्मी, मिडियामाथि नै तपाईँहरूको ध्यान बढी हुन्छ।
एकदम हो, हमला भइरहेछ यतिखेर तपाईँको।
जस्तो अहिले जेनजी आन्दोलनलाई अफवाह फैलाउने गरी दुष्प्रचार गर्ने भनेर कसको नाम जोडियो तपाईँलाई त थाहा होला।
हजुर हो, एकदम हो। टङ्क दाहालको आएको छ, हिमेश पन्ताको आएको छ, इन्फ्लुएन्सरहरूको नाम आएको
मिडिया इन्फ्लुएन्सर भनेर शिव परियार भने त गायक हुन्, पिउँदिन भन्दा भन्दै पिलायो साथीले भन्ने गीत गाउने, तर उनले पनि अफवाह फैलाएका रहेछन् भन्ने कुरो त्यहाँ छ।
त्यही त हो। देखियो।
अब हिमेश पन्त कमेडियन, मलाई त दाजु भन्छन्, आदर गर्छन्, उनलाई समेत मुछेको रहेछ अफवाह फैलाउने, नचाहिँदा झुटा समाचारको खेती गर्ने भनेर।
हजुर हो, हजुर हो।
त्यस्तै गरी यस्तो भएको छ उस्तो भएको छ भनेर घाँटी तन्काएर अफवाह फैलाउने, नेपालको नागरिकता त्यागे पनि नेपालमाथि कडा नजर राख्ने टङ्क दाहाल जसले ठुलो अफवाह फैलाएका छन् त्यहाँ जेनजी आन्दोलनको क्रममा झुटा कुराहरूको खेती गरेका छन् होइन।
टङ्क दाहाल। हजुर हो।
ओ ती टङ्क दाहाल अथवा अरू अरू पनि छन्। अब त्यहाँ भाग्य नेउपाने, भाग्य हो कि अभागी नेउपाने थाहा छैन।
भाग्य न्यौपाने छ।
हेर्नुहोस् त साथीहरू, भर्खरै हिल्टन होटल जलेको छ, अब यो झापाको टावर पनि जल्दैछ, 80 किलो सुन भेटिएछ फलानाका भनेर अफवाह फैलाउने ती भाग्य नेउपाने होइन।
त्यही। हजुर
पहिला विजय साईलाई नासामा गएको भनेर तिनीले भनेका थिए कि हो।
एकदम हो।
यस्ता अफवाह फैलाउनेलाई कानुनी कारवाही हुने हो कि उनीहरूलाई नङ्ग्याएको मात्रै हो? हुन त यो सरकारले जुन प्रतिवेदन बुझेको छ त्यसलाई कार्यान्वयनमा लान बालेन शाह तयार होलान्, किनकि कार्यान्वयनमा लाँदा स्वयं रबी लामिछाने पनि कारबाहीको भागीदार हुन सक्छन्, बालेनलाई पनि काहीँ न काहीँ छुन्छ, किनभने यो आखिर जेनजी आन्दोलनको बारेमा छानबिन गर्न बनेको यो आयोगको प्रतिवेदन पनि अपुरो, अधुरो र पूर्वाग्रही छ भन्ने कुरा छ।
हजुर हजुर हो, देखिने भयो। हजुर हो। पुण्य दाइ, मैले जोडिहालेँ तपाईँको रवि लामिछानेलाई तपाईँको जेलबाट त्यहाँनिर चाहिँ भाग्ने क्रममा त्यहाँनिर 4 चोटि अगाडि फोन गरेर पिए मार्फतबाट फोन गराएर जबरजस्ती पत्रमा हस्ताक्षर गरेर जेलरलाई हस्ताक्षर गर्न लाएर थमाएको भन्ने कुरा पनि आइरहेको छ।
त्यही त कुरा आयो अनुसन्धानको क्रममा चाहिँ रबी लामिछानेको पिएलले अघिल्लो 22 दिनै सेटिङ गरेको, 22 गते नै।
उहाँले के मजाले बयान दिनुभएको छ भने हजुरले पनि हेरिसक्नु भयो होला होइन। मलाई चाहिँ अब बाहिर चाहिँ हुल हजतलाई नियन्त्रण गर्नको लागि बोलिदिनु भन्नुभयो, त्यसपछि म बाहिर आउँदाखेरि तपाईँको जबरजस्ती भिडभाडमा ठेलिएर म गेटबाट बाहिर पुगेँ, त्यसपछि शुभेच्छकले गाडी मगाएर बाहिर चढेर आएको भन्ने दिनुभएको छ।
रामकृष्ण ढकालको मैले पहिल्यैदेखि भनेको थिएँ नि, त्यहाँ रामकृष्ण ढकालको गाडी प्रयोग भएको छ, गायक रामकृष्ण ढकालको भनेर। त्यो हरियो गाडी छतबाट विजेता जस्तो निस्केर हात हल्लाउँदै आएको त्यो रामकृष्ण ढकालको गाडी हो।
त्यही
तपाईँलाई म के भन्छु भने अब त्यति इनोसेन्ट घटना होला, जबकि जेल प्रशासनको जेलरले के भन्नुभएको छ भने जबरजस्ती त्यहाँ मलाई कागजमा सिग्नेचर गराइयो, ज्यान धम्की दिइयो, अघिल्लै दिनदेखिको सेटिङ रहेछ यो। भनेपछि त्यो विषय भोलि बालेनले कारवाहीको विषय बनाउँछन्। अनि बालेनमाथि पनि प्रश्न उठेको छ, दमकलदेखि जेनजी आन्दोलन भड्काउन खोजेको भनेर।
त्यही त, हजुर हो,
अनि बालेनले आफैले आफैलाई कारवाही गराउँछन् कि गराउँदैनन् फेरि यदि त्यस्तो अवस्था आयो भने?
त्यही त, त्यो पनि चुनौतीको विषय हो।
हेर्नुहोस्, अब यहाँ कोही अछुतो हुनेवाला छैन। तपाईँ हामी पो शान्ति प्रेम भातृत्वले बसेका छौँ।
मजाले के व्याख्या गरेछ भने पुण्य दाइ, जस्तो भनौँ न, जब रबी लामिछाने त्यहाँ कारागारबाट बाहिर निस्केको समाचार आउन थालेपछि धेरैजना कैदीहरू धेरै ठाउँबाट भाग्ने प्रयास गरे, भाग्यो पनि होइन, कतिजना कैदी मरे पनि हेर्नु।
भागे त्यो त नक्खुमा ल बालेनले आँट गरेनन्, हामी गएर छुटौँ भनेर लेख्ने राजीव खत्रीलाई के हुन्छ, र जाउँ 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 भन्दै तल कमेन्ट गर्नेहरूलाई के हुन्छ भनेपछि ती सांसद बनेका होलान्, जोसुकै हुन् भनिन्छ।
त्यही
यही प्रतिवेदन कार्यान्वयन हुँदा पनि राजसभाका 25 जना कमसेकम सांसदको जागिर जान्छ भन्छन् होइन।
जान्छ
अब अर्को कुरो, यो आयोगको प्रतिवेदन कहाँ पूर्वाग्रही र अधुरो छ भने यसले 23 गतेलाई त बढी फोकस गर्यो, 24 गते चाहिँ छोयो अलिअलि, तर यो चाहिँ सरकारले जाँच गरोस् भन्यो।
एकदम। 24 गते छोएकै छैन,
जबकि सिंहदरबार 24 गते जल्यो, मान्छे मर्नु दुःखको कुरा हो र अपराधी र दमनकर्तालाई कारवाही गर्नुपर्छ, त्यो पक्षमा हामी पनि छौँ।
जल्यो हो एकदम,
तर यसको नाउँमा चाहिँ फेरि जेनजी मुभमेन्टमा भएको ज्यादती 23 गते मात्रै भएको छैन, 24 गते 50औं खर्बको नोक्सानी भएको छ, भाटभटेनीहरू जलेका छन्, सिंहदरबार जलेको छ, बिआइसिसी जलेको छ, सारा भएको छ।
धेरै भएको
र अर्को कुरो, भगवानको आँखाबाट त कुनै पनि अपराध लुकेको छैन होला। म तपाईँलाई भन्छु, जुन ढङ्गले अपराध भएको छ नि, हिंसा भएको छ नि, एक एक हिसाब किताब त भगवानको खातामा होला नि।
एकदम
कसरी योजना बन्यो, मतियारको स्कुल ड्रेसमा खानको तपाईँले पोडकास्ट पनि हेर्नुभयो, त्यहाँ चाहिँ प्रहरीलाई नै दुरुपयोग गरेर टाउकोमा ताकी ताकी हत्या गर्न लगाइएको छ भनिएको छ।
एकदम हजुर
जबकि जिल्ला सुरक्षा समितिको प्रमुख सिडिओ छवि रिजालले रबरको गोली प्रयोग गर्नु, घुँडामुनि गर्नु भनेर बयान दिएको भन्ने कुरा आएको छ।
त्योसम्म आदेश दिनुभएको छ भन्ने कुरा
जबकि त्यहाँ त ताकी ताकी मार्नै भनेर टाउकोमा हानिएको छ, पैसा दिएर मिलाएको भनेर भारतीय मिडियामा आउँछ, फेरि सिआइएको डिजाइन भनेर आउँछ।
टाउकोमै गाने छ, छातीमा हानेको छ,
तपाईँलाई एउटा कुरो भन्छु, त्यो स्कुल ड्रेसमा विद्यार्थी लाने अनुमति दिनेहरूमाथि छानबिन गर्नुपर्छ कि पर्दैन?
त्यही त हो।
अनि स्कुलबाट के भनेर ल्याइएको छ, विद्यार्थीहरू सडकमा आउँदा चाहिँ हत्या हुँदैन, हिंसा हुँदैन भनेर ल्याइयो, जबकि उनीहरूलाई नै विद्यालयदेखि कलेजसम्मको ड्रेसमा ल्याउँदा उनीहरूको हत्या भएको छ।
अगाडि सारियो
भनेपछि त्यसको मतियारको विद्यालय प्रशासन कति दोषी छ, पानी बाँड्छु भन्नेहरू कति दोषी छन्, भड्काउनेहरू को को हुन्, कसले आगो लगायो भन्ने विषयमा प्रतिवेदन।
यसमा टिओबीलाई मात्रै अलिकति इन्डिकेट गरेको आएको
टिओबी हो, टिओबीको सरदारको नाइकेको त्यो पनि छानबिन गरे हुन्छ नि त।
त्यही
दुधको दुध पानीको पानी छुट्याउनु पर्छ भन्ने हाम्रो मान्यता हो। त्यसकारण मैले तपाईँलाई भनिहालेँ कि यो एउटा दुर्दान्त घटना हो, यो खतरनाक घटना हो र जनतालाई भुलभुलैयामा राख्न पाइँदैन। र जेनजी आन्दोलनको यो बारेमा छानबिन गर्न बनेको कार्की आयोग भले पूर्वाग्रही होला, तर प्राप्त गरेको यो प्रतिवेदन डस्टबिनमा फ्याँकिन्छ, ड्ररमा थन्क्याइन्छ या कार्यान्वयन गरिन्छ। कार्यान्वयन गर्दा त लहर तान्दा पर जान्छ।
जान्छ, कति हजारले थुन्ने भन्ने कुरा आउँछ।
पूर्वाग्रही हो 4000सम्म मान्छे थुनामा पर्छन् भन्ने प्रारम्भिक अनुसन्धान छ।
त्यही
मैले तपाईँलाई भनिहालौँ कि 2046 सालमा तात्कालीन आन्दोलन दमन गर्न बनेको जनार्दन लाल मल्लिक नेतृत्वको पूर्व न्यायाधीश जनार्दन लाल मल्लिक आयोगले 47 साल पुसमा प्रतिवेदन दिएको थियो, तर त्यो प्रतिवेदनले दोषी ठहर गरेका मान्छेलाई कारवाही भयो त?
जारी गरेको हो,
सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द त प्रधानमन्त्री नै बने, हेर्नुहोस् है।
अहिलेसम्म छैन।
अनि अर्कोतर्फ म तपाईँलाई भन्छु, 2063 62-63 को आन्दोलन दमनको विषयमा कारवाही गर्न बनेको, छानबिन गर्न बनेको आयोग, कृष्णजङ रायमाझीको नेतृत्वमा बनेको आयोगले गजबको प्रतिवेदन दिएको थियो।
रायमाझी
त्यो पनि रद्दीको टोकरीमा फ्याँकियो।
एकदम
त्यसले दोषी करार गरेका कमल थापा लगायतका व्यक्तिपछि लोकतन्त्रमै पटक पटक मन्त्री भए।
मन्त्री भयो,
अब अहिलेको जेनजी आन्दोलनको बारेमा कार्की आयोग जो गठन भएको छ, विवादको घेराभन्दा बाहिर छैन, आग्रही भएको आरोप खेपेको छ। त्यसको बावजुद पनि यसको प्रतिवेदन कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो।
एकदम। होइन, जस्तो पुण्य दाइ अब भनौँ न, रवि लामिछानेको बयानमा के भनेको छ भने हाम्रो कुनै पनि संलग्नता छैन, कुनै कार्यकर्ता संलग्न भएको भेटियो भने हामी कारवाही गर्छौँ त भन्नुभयो।
अब हेर्नु,
चितवनमा हेर्दाखेरि तपाईँको चाहिँ अब त्यहाँको नेता कार्यकर्ताहरूको घरहरू जलेको चाहिँ पार्टीकै मान्छेहरू भेटियो, तर सरकारी भवनहरू, सरकारी कार्यालयहरू, प्रशासन सबै जलाउनेमा चाहिँ रासोपाको कार्य मात्रै भन्ने कुरा त्यहाँनिर इन्डिकेट भएको छ प्रतिवेदनमा।
अब यही मैले तपाईँलाई भनिहालेँ, यही हिपोक्रेसी छ। उहाँहरूले बकैदा परिपत्र जारी गरेर जेनजी आन्दोलनमा सक्रिय सहभागी हुने कुरा गर्नुभएको छ, प्रमाणको रूपमा छँदैछ।
हजुर
उहाँहरूको प्रत्यक्ष इन्भल्भमेन्ट छ, उहाँका मान्छेहरूले भिडियो खिचेका छन्, सबै सहभागी छन्।
एकदम
त्यो एउटा कता कता रङ्ग न ढङ्गको अडबाङ्गे छ नि, एउटा के मैनाली भन्ने बक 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 गर्छ, न पढेको छ, न लेखेको छ, न ढङ्ग छ, न ढाँचा छ, न काचा छ। त्यो हाउडे त्यो समेत एभरेस्ट होटल जलाउन आएको रहेछ कि एभरेस्ट होटलमा हानौँ र यो गाडी जलाइदिउँ भन्दै के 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 अफवाह फैलाएको छ।
एकदम
त्यो हाउडे, त्यो झोले होइन, त्यो अहिले अस्ट्रेलिया लुकेर बसेको छ, त्यसलाई चाहिँ प्रतिवेदनमा समेट्नु पर्छ कि पर्दैन त्यस्ता तत्त्वलाई? तर जनताले त सबै कुरो देखाएका छन्। आज नभए पनि यो अपराधीहरूलाई कडाभन्दा कडा कारवाही हुन्छ, किनभने मैले बारम्बार भनेको छु, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी र भ्रष्टाचारी भनेको अपराधी र भ्रष्टाचारी हो, चाहे जोसुकै होस्, चाहे जेनजी मुभमेन्टमा अपराध गर्ने मान्छे होस्, चाहे कोठाभित्र बसेर योजना बनाउने, त्यसले दैविक दण्ड पनि पाउँछ, यही पृथ्वी लोकमा पनि सजाय भोग्नुपर्छ।
एकदम
र हर्क साम्पाङले त सुकुम्बासीको हकमा बहुत ठिक भन्नुभएको छ, खबरदार त्यहाँ पुनर्वासको व्यवस्था गर्नु, सुकुम्बासीलाई चिलबिल बनाएर खेद्न पाइँदैन।
पहिला गर्नुपर्छ।
अब यिनीहरूले त्यो गर्छन्। अब बालेन शाहको क्याबिनेटको पहिलो डिसिजन लिपुलेकबाट विदेशी जुन ट्रान्जिट पोइन्ट बनाउने कुरा छ त्यसलाई खारेज गर्ने कुरा उनले गर्छन् कि गर्दैनन्, अनि चुच्चे नक्सा राख्छन् कि राख्दैनन्, यो कुरो चाहिँ महत्त्वपूर्ण छ।
त्यही त हो।
त्यसकारण अब हेर्दै जाउँ।
हजुर हो। होइन पुण्य दाइ, जस्तो अब जुन हिसाबले अब भनेको छ यो कारवाही त अब जसरी हुन्छ तपाईँको भएन भने त फेरि अब जेनजीले न्याय पाउला त फेरि त्यहाँ पनि।
होइन, यिनीहरू त जेनजीको रगतको दुरुपयोग गरेर जेनजीको भावनामाथि टेकेर खेलवाड गरेर आएका हुन्, यिनीहरूले वितण्डा गरेका छन्।
हजुर
त्यस कारणले गर्दाखेरि म चाहिँ आशावादी छैन। राम्रो काम भयो, गतिलो काम भयो, महँगीले आकाश छोएको छ, चिसो चुलो जलाउन सकिँदैन, जनता हायतोबा भएका छन्, आतङ्कित भएका छन्, जनजीवन आक्रान्त छ, पर क्यापिटा इन्कम घटेको छ, नेपालको राष्ट्रियता असुरक्षामा गएको छ, एसपिपी पास गरेर नेपालमा विदेशी सेना भित्राउने तामझाम प्रपञ्च हुँदैछ भनिन्छ, 15औं दलाई लामा नेपालबाटै घोषणा गरेर एक चीन नीति विरुद्ध जाँदैछन्। तपाईँलाई म भन्छु, एक चीन भने के? एउटा इतिहास सम्झना गराउँछु। तात्कालीन चाइनाका भगौडा राष्ट्रपति च्याङकाई सेक माओ सेतुङसँग हारेर फार्मोसा टापु कब्जा गर्छन् ताइवानको।
हजुर
त्यसलाई नै उनले पिपुल्स के अरे रिपब्लिक अफ चाइना भन्छन्, मेन चाइना नै त्यही हो भन्छन् र संयुक्त राष्ट्रसङ्घले पनि लामो समयसम्म त्यसैलाई चाइनाको मान्यता दिन्छ।
हजुर
तर पछि हेनरी किसिन्जर जस्तो, चाउ एनलाई जस्तो कूटनीतिज्ञले पहल गरेर र पाकिस्तानको पनि भूमिका छ त्यतिखेर मेनल्यान्ड चाइना अर्थात् अहिलेको People's Republic of China, China पनि दुईटा छ भनेर पश्चिमाहरूले भ्रम छरेका छन् नि त।
हजुर
इन्डिया पनि त्यही थ्योरीमा थियो पहिला, अहिले चाहिँ एक चाइना छ। त्यो भनेको चाहिँ चाइना एउटै हो, त्यो भनेको पिपुल्स रिपब्लिक अफ चाइना, जनगणतन्त्र चीन।
एकदम हो।
रिपब्लिक चाइना भनेको चाहिँ ताइवानलाई भन्छन् के यिनीहरूले।
ए हजुर
त्यही भएर ताइवानलाई शान्तिपूर्ण तरिकाले आफ्नो भूमि नै हो त्यो, त्यसलाई एकीकरण गर्न पनि खोजिरहेछ चाइनाले।
हजुर हो।
त्यही भएर हो हामीले तिब्बतलाई पनि फेरि तिब्बतको लागि फर्टाइल ग्राउन्ड दिने, या चलखेल गर्न दिने अवस्था यिनीहरूले बनायो भने नेपाल गहिरो द्वन्द्वमा फस्न सक्छ, नेपाल अन्तर्राष्ट्रिय द्वन्द्वको भुमरीमा जान सक्छ।
पक्कै
जसरी इरानसँग प्रत्यक्ष युद्धमा नलडेका मिडल इस्टका कन्ट्रीहरूमा बम बर्सिएको छ, नेपालमा पनि त्यो अवस्था नहोस्, हामी सजग हुनुपर्छ।
हजुर, पक्कै पनि पुण्य दाइ, जस्तो भनौँ न चाहिँ अब अलिकति आन्दोलनको विषयमा कुराकानी गर्दा नि पुण्य दाइ, यो चाहिँ सुरक्षा प्रशासन अलिकति चुकेको जस्तो पनि देखियो। एउटा 4 घन्टासम्म निरन्तर त्यहाँनिर चाहिँ एउटा माहौल लडाइँको चाहिँ अब एउटा युद्ध जस्तै भएको बेलामा प्रशासनले अलिकति नरोकिनुमा प्रशासनको भूमिका पनि कमजोरी देखियो नि त।
अब यस्तो छ, प्रशासन वास्तवमै त्यो टाउकोमा ताकी ताकी गोली हान्ने नेचरको त नेपाल प्रहरी होइन, रबरको गोलीसम्म हान्न सक्छ। त्यो हान्यो कसले? नेपाल प्रहरीको ड्रेस दुरुपयोग गरेर कुनै कमान्डो तालिम गरेकै मान्छेले हान्यो कि भन्ने पनि आएको छ।
एकदम
सत्य कुरो त बोल्नुपर्छ
ए तपाईँले भने धातुकै प्रयोग भएको छ, एकदमै डेन्जरस खालको चाहिँ धातुको प्रयोग भएको गोलीले त्यहाँनिर प्रहार भएको पनि देखियो।
भएको देखिन्छ। त्यसकारणले यो खतरनाक कुरा छ। यो भारतीय पोडकास्टहरूमा सिआइएको खेल भनेर आइसक्यो। खैर, यो विषयमा हामी समीक्षा गरौँला। यो गम्भीर विषय हो, जटिल विषय हो, लापरवाही भएको होला।
हजुर
अब यहाँ त के भने तपाईँको एक हिसाबले भन्दा नेपाललाई समाप्त पार्ने, नेपाललाई रणनीतिक द्वन्द्वको खेल मैदान बनाउने, नेपाललाई असफल देश बनाउने, नेपाललाई टुक्रा टुक्रा बनाउने, नेपालको अस्तित्व नै सखा पार्ने विदेशी तत्त्वहरूको म्यासिभली चलखेल भएको बुझिन्छ र नेपालले फुकी फुकी पाइला चाल्नुपर्छ।
हजुर
अब अहिले बच्चा केटाकेटी स्वभावका मान्छे मने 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 म्या भन्नेहरू होइन, त्यस्ता मान्छे पुतलालाई भोट माग्नेहरू मन्त्री बन्ने लाइनमा छन्। अब यिनले के प्रशासन बुझ्लान्, के चलाउलान्, देशलाई कसरी ड्राइभ गर्लान्, देशको असंलग्न परराष्ट्र नीति कसरी तय गर्लान्। त्यसकारण नेपालमा खबरदार BRI अर्थात् बेल्ट एन्ड रोड इनिसिएटिभ, चीनले नेपालमा कुनै सैन्य रणनीतिसँग नजोडिएको शुद्ध विशुद्ध अनुदान दिन खोज्दैछ। त्यो नेपालले नलिने अवस्था यिनीहरूले बनाउँदैछन्। म सुन्दैछु झापामा कैयौँ सयौँ बिहामा बनाउन लागि चाइनाको सहयोगमा बन्न लागेको सेज विशेष आर्थिक क्षेत्र बालेन सरकारले रद्द गर्दैछ।
ए हजुर हो।
नयाँ वर्ष मनाउनै दिएन यसले ठमेलमा।
अनि
रोयल सिङ्गी जस्तो विवादास्पद होटलमा यिनीहरूको मिटिङ हुन्छ भन्ने बित्तिकै स्वर्णिम वाग्ले को हुन्? वर्ल्ड ब्याङ्क, IMF आदि इत्यादिसँग जोडिएको मान्छे हुन्। त्यस कारणले नेपाल अभूतपूर्व सङ्कटमा फस्ने सम्भावना छ। अब भोलि केही कथम SPP state partnership programme pass भयो, नेपाल द्वन्द्वग्रस्त बन्यो, नेपालमा समस्या भयो भने यहाँनिर कम्युनिस्ट, काङ्ग्रेस, एमाले, माओवादी, राजावादी सब एक ठाउँमा उभिएर फेरि शान्तिपूर्ण तरिकाले जनविद्रोह गर्नुपर्ने, सत्ता परिवर्तन गर्नुपर्ने स्थिति आउन सक्छ।
कुनै जस्तो भनौँ न चाहिँ अब संस्कृति पार्टीका हर्क साम्पाङले राम्रो काम गर्यो भने हामी सहयोग गर्छौँ भन्ने खालको कुराकानी गर्नुभएको रहेछ। के छ सम्भावना उहाँको चाहिँ तालमेल गरेर अगाडि बढ्ने अथवा काहीँ आवश्यक पर्यो भने उहाँले सहयोग गर्ने कुराहरू हुन सक्छ?
होइन, गुण र दोषको आधारमा राम्रो गर्दा स्याबास, ठिक छ, अगाडि बढ्नुहोस् भन्ने, त्यसको तारिफ गर्ने, सहयोग गर्ने। यदि नराम्रो गर्छ, यदि गडबडी गर्छ, यदि देशको सार्वभौम सत्ता तलबितल गर्छ, यदि विकास गर्दैन, यदि भ्रष्टाचार गर्छ भने त्यसलाई औँलो ठडाउने। मैले तपाईँलाई भनिहालेँ।
एकदम सदनमा, सडकमा, सबै ठाउँमा
अब हेर्नु, काला लिपुलेकमा भारतीयहरूले ताण्डव गर्दा यिनीहरू बोलेका छैनन्, होइन?
छैन,
नेपाली भूमिलाई दुरुपयोग गर्दा हिजो तिनै बालेन शाहले प्रधानमन्त्रीज्यू हेक्का राख्नुहोस्, भ्रमण गर्दै हुनुहुन्छ, अब भोलि गडबड नहोस् भनेर भन्नेले आज किन आफूले आफैलाई सम्झाउँदैनन्, किन बोल्दैनन् सुशीला?
देखिँदैन, तामझाममा लागेको छ नि त यतिखेर।
अनि मैले भनिहालेँ, दसौँ अर्ब राजस्व छली गर्नेको मुद्दालाई पेन्डिङमा राख्ने, फिर्ता लिने प्रपञ्च हुँदैछ भन्ने बित्तिकै त्यस्ता भ्रष्टाचार जन्य अब प्रहरीको पोसाक खरिद प्रकरण छ भन्ने बित्तिकै ती कुरामा आँखा चिम्लिनु हुँदैन। सुशासन र न्याय प्रणालीमा देश जानुपर्छ।
अब हर्कजीले तपाईँको चाहिँ यतिखेर मैले गाउँ बिर्सेको छैन, गाउँमा म आउँछु, मैले बिर्सेको छैन, म गाउँले हो भन्ने टाइपबाट कुराकानी गर्नुभएको छ।
उहाँले राम्रै भन्नुभयो।
भनेपछि उहाँले तपाईँको चुनाव जिते पनि अब काठमाडौँ सेन्ट्रलाइज होइन, फेरि गाउँमै गएर चाहिँ सेवा गर्नुपर्छ भन्ने व्यक्त गर्नुभएको छ होइन?
अब उहाँको लागि एउटा गीत बजाइदिए नि हुन्छ, यो गाउँको ठिटोमा कान्छा मेरो नाउँ भन्ने छ नि, त्यो धुन बजाइदिए हुन्छ।
हजुर
हुन त तुलसी घिमिरेको पहाड भन्ने फिल्म आउँदै रहेछ। फेरि तुलसी घिमिरे चाहिँ कता कता पुरानै युगमा हराए जस्तो नोस्टाल्जिक छन्। आफ्नो छोरीलाई उनले डेब्यू गर्दैछन् क्यारे, उहाँलाई पनि शुभकामना। राम्रो निर्देशक हो, एकदमै प्रसिद्ध निर्देशक हो। हामीले पहिला फिल्म हेर्दा तुलसी घिमिरेको भन्ने बित्तिकै छुट्टै चाम हुन्थ्यो।
एकदम।
शुभकामना पनि छ।
हस् पुण्य दाइ, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. ल।